नमस्कार। चलचित्र म यस्तो गीत गाउँछु 2 मा नायिका पूजा शर्मा र नायक पल शाहको जोडी र चलचित्र झिङ्गे दाउ'मा मुकुन र केकेको जोडी, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। पहिला कुरा गरौँ चलचित्र झिङ्गे दाउको। नायिका केके अधिकारी र बुलबुलबाट डेब्यू गरेका नायक मुकुन भूषालले एकसाथ स्क्रिन सेयर गर्ने भएका छन्। ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्न लागेको चलचित्र झिङ्गे दाउमा उनीहरूको जोडी पक्का भएको हो। उनीहरू यस चलचित्रमा पहिलो पटक स्क्रिन सेयर गर्न लागेका हुन्। नायिका केके अधिकारी आफूलाई चलचित्रको विषयवस्तु मन परेकोले चलचित्रमा काम गर्न तयार भएको बताउँछिन्। चलचित्रका लागि मुकुन र केके मात्र मुख्य भूमिकामा रहने छैनन्। चलचित्रको लागि अन्य कलाकारको पनि छनौट भइरहेको छ। छिट्टै औपचारिक निर्माण घोषणा गर्दै चलचित्रका थप कलाकार र टिमलाई चिनाउने बताइएको छ। कपनगाडी सिनेमाको ब्यानरमा निर्माण हुने यस चलचित्रलाई प्रदीप भरद्वाजले लेखेका हुन्। चलचित्रको संवाद पनि भरद्वाजकै रहेको छ। सामाजिक विषयवस्तुलाई उठान गर्ने यस चलचित्रलाई सिन्धुली, खोटाङ, दोलखा र काठमाडौँमा खिचिनेछ। अब कुरा गरौँ चलचित्र म यस्तो गीत गाउँछु 2 को। नायक पल शाह र नायिका पूजा शर्मा मंगलबार बिहान हेलिकप्टरबाट मनोकामना मन्दिर ओर्लिए। चलचित्र म यस्तो गीत गाउँछु 2 को घोषणा भएसँगै यो चलचित्रमा पल र पूजा हुने वा नहुने भन्ने चर्चा थियो। चर्चाकै बीचमा निर्माण पक्षले मिडियाकर्मी र चलचित्रकर्मी टिमलाई कलाकार लुकाएको थियो। पूजा र पल हेलिकप्टरबाट मनोकामना परिसरमा रहेको हेलिल्यान्ड ओर्लिँदा मात्र धेरैको लागि यो सरप्राइज नै भयो। चलचित्रका निर्देशक सुदर्शन थापाले भने, हामी केही दिनदेखि नै मनोकामनामा बसेर चलचित्रको स्क्रिप्टमा काम गरिरहेका थियौँ। यसैले कलाकारलाई हेलिकप्टरबाट ल्याएर चलचित्रको शुभसाइत मात्र गरिएको हो। निर्माण पक्षले पूजा र पललाई मनोकामनामा ल्याउन र लैजानका लागि मात्र 1,30,000 भन्दा बढी खर्च गरेको थियो। नायक पल शाहले भने, दर्शकहरूले यस अगाडि हामीलाई म यस्तो गीत गाउँछुमा निकै माया दिनुभयो, अब झन् यसको दोब्बर माया दिनुहुनेछ भन्ने लागेको छ। नायिका पूजा शर्माले दर्शकले आफू र पललाई नै यो चलचित्रमा खोजेको बताइन्। दर्शकको माग अनुसार नै आफूहरू फेरि एकसाथ पर्दामा आएको उनले बताइन्। भदौ महिनाबाट चलचित्रको छायाङ्कन सुरु हुनेछ। फागुनको 23 गतेबाट यो चलचित्र रिलिजमा आउनेछ। चलचित्रका अन्य कलाकार फाइनल गरिएको छैन। निर्देशक थापाले अहिले सङ्गीतमा काम भइरहेको सुनाए। अर्जुन पोखरेलले चलचित्रको सङ्गीत गरिरहेका छन्। पल र पूजा मन्दिर परिसरमा पुग्दा मनोकामना दर्शनमा पुगेकाहरूले फोटो खिच्न पछाड मछाड गरेका थिए। पल शाह र पूजा शर्मालाई देख्दा दर्शनका लागि लाइनमा उभिएकाहरू समेत उत्साहित देखिए। उनीहरूलाई नेपाल प्रहरीले सुरक्षा दिएको थियो। तपाईहरू चलचित्र म यस्तो गीत गाउँछु 2 को कतिको प्रतीक्षामा हुनुहुन्छ र तपाईहरूलाई नायक पल शाह र नायिका पूजा शर्माको जोडी कस्तो लाग्यो त? र यता चलचित्र झिङ्गे दाउ'मा मुकुन र केकेको जोडी कस्तो देखिएला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।